आज म चिया नखाइकन जानु?
सोनिया, तेरो बाउलाई चिया ल्याइदे।
तैँले ल्याउँदा हुँदैन?
पाकिसकेको छ हौ, अघि बनाएको, ल्याउँदा त भइहाल्छ नि पाकेको कुरा त्यसले।
लु भो, म नखाइकन जान्छु। यो छोरी मान्छेको मन कतिखेर परिवर्तन हुन्छ थाहा नै नहुँदो रहेछ हौ। यो बोल्दाखेरि पनि वाक्क लाग्छ, नबोल्दा पनि छटपट्टि हुन्छ। यो बुढी भन्ने जिनिस कस्तो चाहिँ रहेछ हौ। अनि तँलाई भएको चाहिँ के हो?
केही होइन।
अनि नभनिकन जहाँ जान थालेको छस्, यहाँ जान्छु पनि छैन, त्यहाँ जान्छु पनि छैन, के भो भनेर सोद्धा पनि भन्दैनस्, धेरै गति नछाडे।
खै तिमीहरू पूर्व जान्छु भनेर पश्चिम लाग्दा पनि मैले केही बोलेको छु?
छोरी मान्छे भएर धेरै बेहोरा नदेखा। म सोझो छु भन्दैमा मेरो टाउकोमा टेकेर नाकमा न जे भन्यो त्यही पुरा गरिदिएको छु। धेरै गति छाडा नहो, बेहोरा नदेखा, फेरि मैले देखाउनु पर्यो भने थाहा पाउँछस् तैँले।
मेरो मन मरिसकेको छ।
के भएर मरो तेरो मन चाहिँ? मैले के गरिदिएको छु? तेरो त्यो मनमा मैले नुन हालिदिएँ, पेट्रोल हालेर आगो लगाइदिएँ? मन मरो मन मरो, अरे के भयो भनेर भन्दाखेरि न यस्तो भयो भनेर भन्छ, नबोलिकन चाहिँ समस्याको समाधान हुन्छ? हावातालमा रिसाएको छ, एकपट्टि फर्केको छ, बोल्नु पर्यो नि त पहिले त। अब बुढी भएको यस्तो छ, अनि नबोली चाहिँ समस्याको समाधान हुन्छ? बुढा मलाई यस्तो भएको छ, यस्तो गरे भनेर भन्दाखेरि पो म पनि ल हुन्छ भनेर गरिदिन्छु त। ताइन तुइसँग रिसाएको छ रिसाएको छ। अनि पहिले त मलाई त लाग्थ्यो होइन, म त अरू जस्तो होइन, म त बुढीको मन बुझ्छु, छोरी मान्छेको मन बुझ्छु जस्तो लाग्थ्यो अरूको देख्दाखेरि। यत्राको बुझिन्छ, न बोल्छन् न भन्छन् यस्तो हो भनेर, अनि कसरी चाहिँ बुझ्नु हौ? अब के भयो तँलाई चाहिँ? यसो एक वचन त बोल्न।
दोकानमा को हुनुहुन्छ? आउनु न।
हजुर।
ए दिदी पो हुनुहुँदो रहेछ। एक पोका तेल दिनु न।
हुन्छ। लिनु।
कति हो?
150 रुपियाँ।
पैसा पुगेन, बाँकी राख्नु ल। 50 रुपियाँ पुगेन।
अनि के छ खबर झुप्पी त?
के हुनु हौ दिदी, अहिले त गर्मी न गर्मी छ। उठ्यो, खायो, बस्यो, सुत्यो, ओ पङ्खा खायो, त्यति नै हो।
अनि अचेल गाउँ पनि आउनु पाएको छुइनँ, के छ खबर हौ गाउँतिरको चाहिँ?
के हुनु नि खबर, बुढाको डरले थुर्र काम्नुहुन्छ। उठ भने उठ, सुत भने सुत, हिँड भने हिँड, खा भने खा।
अनि बुढासँग नडराएर कोसँग चाहिँ डराउनु त हौ?
बुढा पनि गतिलो हुनु पर्यो नि त।
होइन हौ, कसको बुढा गतिलो भएन हौ, म सहयोग गर्न गइहाल्छु नि।
आफू गतिलो हुनु पर्यो नि सहयोग गर्नुलाई त।
ल म त फिट एन्ड फाइनै छु है, कि झुप्पी ट्राई गर्ने हो?
के बोल्नुहुन्छ हौ?
दिदी मुखमा झ्याम्मा दिनु नि, गालासाला पाक्ने गरी। बेहोरा नहुने बुढालाई त दिँदा पनि हुन्छ।
ल तिमीहरू जस्तो हो मेरो बुढी? तिमीहरू पो अर्काको बुढा ताक्ने, अर्काको बुढासँग जाने फिर्कौली। हाम्रो बुढी त ज्ञानी छ, तिमीहरू जस्तो नाटक गरेर बस्छ।
हो, बुढी फिर्काउली नभए पनि बुढा त फिर्काउलै नै छ। गाउँभरिको पठेग्रीदेखि लिएर बुढी खाडीदेखि लिएर खुट्टा टेक्ने आइमे पनि देख्नु नआउने त्यस्तो खालको छ।
पित्तलको भाँडा हो झुप्पी, जति माझो त्यति चम्किन्छ।
कति बोलिरहेको?
यो काम नलाग्ने आइमै हो क्या, अर्काको बुढासँग जाने अनि फिर्केर आउने, यस्तो मान्छेको सङ्गत गर्नु हुँदैन, यस्तो यो राम्रो मान्छे होइन।
ए अँ, अनि हाँगे काममा चाहिँ खुब गतिलो, अनि आफूले चाहिँ खुब कन्ने केटी हेरेको होला होइन?
चुप्पै बोलेको मात्र हो, बिहे गरेर ल्याएको जत्तिको गर्छ त यो त। समाजले नै हो क्या नराम्रो बनाएको।
काममा हिँड्नु लाग्यो बुढा?
खै बुढी, काममा पनि जाउँ कि नजाउँ पो भइरहेछ।
किन, के भएर, के भयो
खै के भन्नु भन्नु,
भन छिटो, न त जासुस गर्नु नपरोस्।
केही होइन कि त्यो भण्डारी पनि काममा आउँछ नि।
के भयो त अनि? के भन्नु त्यसले? केही भन्नु तिमीलाई? हाँ, के भन्नु त्यसलाई? मैले जान्छु। के भन्नु बुढा?
खै बुढी, भन्नु त केही भनेको छैन, अलिक अप्ठ्यारो लाग्छ के।
के को अप्ठ्यारो मान्नु? त्यो जाँड हो र तिम्रो अप्ठ्यारो मान्नुलाई? जम्मा काम गर्ने हो, त्यो पनि काम गर्ने, तिमी पनि काम गर्ने। हारेर चाहिँ नआऊ है बुढा, त्यसले 100 हान्दा 101 फर्काउनु फेरि। डराएको तिमी?
डराउनु चाहिँ डराएको होइन बुढी, त्यो भण्डारीले अलिक ठग्छ के। फेरि सानाको बाउले के भन्नु सक्दैन, अब म भनौँ भने अप्ठ्यारो लाग्छ।
धनौरीको बुढा हो नि फेरि, हार्ने हिम्मत हार्ने काम चाहिँ नगर नि फेरि। अब दुश्मनी त भइहाल्छ नि, दुश्मनी आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ। दुश्मन हो भन्दैमा काम छोड्नु?
त्यसो होइन बुढी, अलिक ठग्छ के त भण्डारीले।
अब धामचुङ बुबुले केही भन्दैन।
अब कसरी भनोस् त, उसको सालो हो।
भैँसी बेचेको साइलो सालो। म कुरा गर्छु त्यो कुकुर भँडारीसँग। डराएर तिमी काममा नजाने हो भने म जान्छु काममा। म जाउँ त? तिम्रो साटो जाउँ म?
ए पर्दैन बुढी पर्दैन, म आफै जान्छु। ल म हिँडे पनि ढिलो पनि हुनु आँटिसक्यो।
मान्छेहरूले के सोध्छ? अब दुश्मनै भए पनि भोक त लाग्छ नि सबैलाई, होइन? काम त गर्नुपर्छ नि, कर्म गर्नुपर्छ, कमाउनु पर्छ। दुश्मनी आफ्नो ठाउँमा, काम आफ्नो ठाउँमा। दुश्मन शत्रुकै घरमा भए पनि काम गरेर पेट चाहिँ पाल्नुपर्छ है। शत्रु र मित्र सबैलाई भोक लाग्छ।
मेरो सासूले त मेरो बुढीलाई कुन साइतमा जन्माएछ हौ, कस्तो टिमुर्केको के।
आमा आमा फी।
के हो यो?
ज्ञान दिने मन्दिरको फी।
होइन, यो स्कुलको बिल हो कि मेरो बुढाको एक वर्षको कमाइ हो? सबै ठिकै थियो, बित्थामा नियम बनाएर जे कुराको पनि भाउ बढेर फी बढेर हैरान, किताबको भाउ बढेर कहाँ पुगेको छ। यो स्कुल र सुनमा चाहिँ कोही बाटो नहोस् है। स्कुल खोल्ने र सुन पसल खोल्ने भनेको दिमाग उनीहरूले हो। ओह, सरकारले फ्यासै बोलिदियो अब चाहिँ छुट हुन्छ है भनेर हुन्छ छुट। झन् के के विषय थपेर कता कता गरेर फी त पोहोरको भन्दा बढाएर कहाँ त पुऱ्याइ त गयो। अब सुन घटो भन्छ, सुन पसलमा गयो, ज्याला जति कर खै के के अरे खै लग्जरी कि खै के ट्याक्स के के भन्छ, उस्तै त हुन्छ त बिचमा। यो सुन गुण र ज्ञानमा चाहिँ कसैले पनि सक्दैन भन्थे। अब चाहिँ सरकारले केही नभनोस् है, यसरी नै के के बढ्दै गयो भने त म त छोरालाई पढाउन सक्दिनँ हौ। अर्को वर्षदेखि त छोरालाई स्कुल नपठाई घरैमा राख्नु पर्ला जस्तो छ, म त फी तिर्नु सक्दिनँ।
होइन, यो के कोट्याउँदैछ? लु है, हिँडे म काममा, ज्यान धरापमा राखेर तिमीहरूको लागि काम गर्नु परेको छ।
कस्तो ज्यान धरापमा भन्नुहुन्छ हौ?
ए छ नि हौ पीडाहरू, दुनियाँ पीडा छ। तिमीहरू छोरी मान्छेलाई के थाहा हो छोरा मान्छेको पीडा कस्तो हुन्छ भनेर।
के भन्न खोज्नु भएको नि, साफ साफ भन्नु न।
ए काम गर्न गयो, एकजना लेबर आएको छ, यस्तो मिलनसार लेबर आएको छ, यति राम्रो मान्छे आएको छ नि, आमामामा कुरै नगरौँ। मलाई त घरिघरि चिसो ल्याएर दिन्छ, घरिघरि खाजा लिएर आएको छु लु है खाजै खानु भनेर दिन्छ, घरिघरि बेल्चा उचालेर पर लानु भनेर भन्छ, घरिघरि साह्रै राम्रो हो तपाईँ, साह्रै भगवान् जत्तिकै हुनुहुन्छ भन्छ। कस्तो कस्तो म त पीडामा भए जस्तो पनि खुसी लागे जस्तो पनि कस्तो कस्तो अचम्म परिरहेको छु म त।
कस्तो कस्तो भन्नुहुन्छ। अनि राम्रो हो त नि, तपाईँको लागि राम्रो सोध्छ, राम्रो हो भने त राम्रो त हो त नि अचम्म।
राम्रो हो, कुन दिन टाउको एकातिर ज्यान चाहिँ एकातिर हुन्छ होला।
अनि
लु हिँड है म काममा, धेर नसोचिराख, जान्दिनस् के त।
आफ्नै सोच्न बाध्य बनाउँछौ। अनि
को केटा हौ? कस्तो ह्यान्डसम यार, कसकोमा पाउन आएको होला? हे भगवान्, मेरो साइनो पर्ने चाहिँ नहोस् है।
यो दाहिने आँखा कति साह्रो फुरफुराएको हौ, के चाहिँ हुनु आँट्यो हौ फेरि? फेरि यो भडारीसँग एकलट जान्छु कि क्या हौ?
आमा, मेलामा मजा आयो?
साह्रै मजा आयो, तर आधीसम्म।
आधी सामान मात्रै किन आमा?
त्यहाँदेखि त माथि गएछु, घरमा आएको थाहै पो छैन मलाई त।
खाली पेट भएर होला नि आमा।
के को खाली पेट हुनु, नाच हेर्दै थिएँ हेर्दै थिएँ घुम्दै थिएँ, भरे त खाजा खाने ठाउँमा पसी गएछु। खाँदा खाँदै 8वटा तोङ्बा खाइ पठाएछु। के पो खाली पेट हुनु र?
आमामामा, 8वटा तोम्बा?
8वटा तोङ्बा खाएछु, के खाली पेट हुनु, भरि पेट भएर चाहिँ मातेछु। साँच्ची कान्छी अरू मेला पनि छ कि छैन अरू ठाउँमा पनि?
ए आमा, त्यस्तो मेला त कति लाग्छ लाग्छ, तर म जाँदिनँ, मलाई त खासै थाहा पनि छैन। धरौली राणालाई चाहिँ सब थाहा छ आमा।
ए मलाई त अझै 2-4वटा मेला घुम्न पाए त खुसी हुन्थे।
किन आमा, तोम्बा खान मन लाग्यो? तोम्बा लगाइदिउँ?
होइन, मलाई घुम्नु खुब रमाइलो लाग्छ।
ए।
माइजू, ए माइजू। ए नमस्ते माइजू।
ए नमस्ते, भान्जा पो आउनु भएछ, बस्नु न।
हजुर हुन्छ।
अनि भान्जा त केही नभनी पो आउनुभयो त।
अँ माइजू, तपाईँको आमाज्यूसँग अलिक कुरा मिलेन कि, अनि तपाईँकोतिर पो एक दुई दिनको लागि आएको नि माइजू।
ए भनेपछि आमासँग झगडा गरेर आउनुभएको?
होइन झगडा होइन, कुरा नमिलेर आएको माइजू।
ए त्यसो भए म फोन गर्नु पर्यो नानालाई।
होइन लु लु नगर्नु माइजू। अनि खोइ मुमा चाहिँ कता हुनुहुन्छ?
ए मुमा त कान्छी मुमाकोतिर जानुभएको छ हौ, यहाँ गर्मी भयो अरे,
ए अँ अनि गर्मी भयो कि कता छ बस्नु माइजू? म नुहाउनु पऱ्यो हौ।
यता भित्र जानु न।
ए ल।
अब भान्जाले के गरेर आयो, अब मैले गाली खान्छु। अब पैसा छैन मासु ल्याऊँ भने अब के पो गरौँ?
ए अच्छा, साह्रै गलियो। ए
कोही चाहिँ किन कुदेको होला?
ए दाजु, म त ठुलै भ्यागुतालाई पो नाच्नु भएछ भन्दै थिएँ।
आ भाइ, किन हान्नु हौ गुहरलाई बेकारमा?
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ भन्थे, हेरेर आउनु पर्यो हौ।
झन्डै बितायो नि खम्बेले, बेल्चाले टाउकोमा लागेर उत्तानो परेको छ नि त। उफ, उफ, मुटु नै। उफ,
औ सालो, सिधा सोझो मान्छेसँग न्यु खोजेपछि यस्तै त हुन्छ त नि। तिमीलाई चाहिँ खालि तम्सिराख्नुपर्छ।
चुप लाग है बेना, कि त्यसलाई निकाल कि मलाई निकाल, म त काम गर्दिनँ अब त।
तिमीलाई हानेको होइन हो, भ्यागुता मार्नलाई पो हानेको त। हिँड न खुरुक्क काम गर्न चाहिँ अब।
म त जाँदिनँ बेना, म त सक्दिनँ।
कस्तो सक्दिनँ भनेको, म बाइकको पैसा नतिर्नु?
ल तिमी किन्छौ बाइक, तिमी कुदाउँछौ, अनि मलाई पो भन्छौ म बाइकको पैसा नतिर्नु भनेर। सबभन्दा पैसा बढी त तिमीले लिन्छौ घरबाट, अनि म मुलालाई यसो 1-2 रुपियाँ दिन्छौ, अनि के हो मेना? आफै मिलाऊ है, म त सक्दिनँ अब त, काममा आउँदिनँ त,
ए हिँड हिँड सर त, म छुइनँ, म केही हुन दिन्छु, हिँड हिँड न।
जाँदिनँ म त, यहाँ झन्डै मुटु फुटो।
नाना, ए नाना, नाना, कस्तो दिउँसै सुत्नु भएको हौ? खाना खानु उठ्नु न।
जा, तेरो खाना त आफै खा, म खाँदिनँ। विपनामा त खानु दिएनस् दिएनस्, सपनामा कस्तो मिठो गरेर खाउला भनेर मुखमै लगिसकेको हतार बिम्जाइस् होइन?
ल के भयो?
तेरो बाबु भयो थपक्क सुतेको मान्छेले कस्तो राम्रो सपना देखेको हुन्छ, कहाँ कहाँ पुगिरहेको हुन्छ, जलसे बिउजाउने हो। जा तेरो भात तै खा, म खाँदिनँ खाँदिनँ, जा के के पकाएको छ त आफै खा।
हुन त रक्सी खाएको मान्छेलाई एक्कासी छोडायो भने बौलाउँछ भन्थ्यो, हुनु त हो रहेछ।
कान्छी, ए यो सब्जी राख त, खै यहाँ ल्याऊ। आमास, अझै सुकिसकेको रहेन रहेछ।
साँच्चै हजुर मलाई केही काम गर्न नदिने भन्नु त?
किन गर्नु पर्यो त हौ तिमीले काम? म छु त नि। म मेरो बुढीलाई रानी होइन महारानी बनाएर राख्ने मेरो सपना छ।
अनि हजुर चाहिँ?
म चाहिँ महारानीको नोकर।
नै, हजुर त मेरो मनतनको महाराजा। थाहा छ हजुरलाई, म हजुरलाई कति धेरै माया गर्छु नि।
थाहा छ।
यदि हजुरसँग मेरो सम्बन्ध टुट्छ भने भगवान्ले मेरो ज्यान लियोस्।
अहिले लाठी त्यस्तो भन्नु हुँदैन। म तिमीलाई कहिले छोड्दिनँ।
यदि केही कथन अरू कसैले आएर मेरो बारेमा कुरा लायो भने हजुर मलाई त छोड्नुहुन्न नि।
छोड्दिनँ हो, छोड्दिनँ। तिमीमा मेरो सास प्राण दुवै बसेको छ कि थोडी म अरूको कुरा सुनेर म तिमीलाई छोड्छु होला त।
अब पनि भगवान्ले मेरो माया र भरोसा खोज्नुभयो भने म त जिउँदै मरेतुल्य हुन्छु।
त्यस्तो कुरा नगर न, अब त सबै कुरा राम्रो सोच के बाबा।
म सबै दुःख सहन सक्छु यदि हजुर मेरो साथमा हुनुहुन्छ भने।
म सधैँ तिम्रो साथमै हुनेछु। तिमीलाई कुनै दुःख कष्ट म दिने छैन। मेरो मायामा अरूले के भन्छ के सोध्छ त्यसले मलाई फरक पार्दैन। बस तिमीले के सोध्छौ के भन्छौ त्यसले मलाई फरक पार्छ। तिमी मेरो साथमा छौ, मसँग संसार छ। तिमी मेरो साथमा छैनौ, मसँग केही पनि छैन। लु धेरै नसोच, मेरो बुढी र बच्चालाई भोक लागिसक्यो, खाना पस्क।
कति वर्षपछि बल्ल बल्ल मेला गएको, यस्तो रमाइलो गर्छु यस्तो रैला हान्छु भन्ने थियो, माइजू मातेर ल्याङ भयो क्या।
हो, खानु पनि अनि 6-7 वटा एकै ठाउँमा एक्लैले खाएपछि त नि खुट्टा नटेक्ने हौ।
भन कति बेला चाहिँ फुस्की पठायो पठायो त बुढी मान्छे, स्वात्तै गइहालेर साह्रै हाम्रो माइजू त छ्याप्प
मलाई झन् कम्ती नाच्नु रहर थिएन नि, थुप्रो वर्ष भयो ननाचेको। झम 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 नाच्नु भनेको यत्राको माइजू खोज्दै दिन बित्यो।
हो, फेरि मान्छे त सानो सानै छ, सबै जिउ छाडेर घिसारेर म त कैँडा लागेर नि हौ।
हुनु त है, लोकल कुखुराहरू यत्रो सेकुने भाले देख्दाखेरि मासु काट्दा यति हुन्छ नि, तेरो माइजू सेकुने रहेछ। आम्मामामा के साह्रो गरौँ यो काँध मेरो यो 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 त म त के भएर दुखो, घाँस काट्दा के भएर दुखो भन्छु, के भएर दुखो, माइजूलाई यसरी थाम्दा थाम्दा पो रहेछ त यो।
कति खाएको त खानु पनि हो नि, 8-8वटा खाने हो त।
अब तेरो माइजू उहिलेदेखि खाइलिएको खान्छ नि हौ, तर त्यति साह्रो चाहिँ नखानु पर्थ्यो नि।
के खाएको उहिलेदेखि खाएको। हाम्रो माइजू त भन्ने नै हो भने आमाको पेटभित्र हुँदैदेखि खाँदै आएको, अहिले पनि खान्छ, के पनि हुँदैन।
तर मान्छे फुर्ती नि, कति दर्री, दर्री न दर्री हौ तेरो माइजू त। अहिले पनि उस्तै उस्तै त फ्यालिदिन्छ तेरो माइजूले।
कडा छ नि कडा, डल्ली फिस्टी बट्टाइ।
हो
सुन्न, अनि ऊ बुबुले हाम्रो हाङ्गेम्पालाई पनि काममा आउनु भनेर काममा जानु थालेको, अलिक ठग्छ अरे हौ त्यो भडारीलाई, कामबाट निकालिदिनु भनेर भन्दै।
अब उनीहरू पार्टनरसिपमा गरेको होला, कसरी निकालिदिनु भन्नु।
अनि किन गरिरहनु पर्यो त्यस्तोसँग, त्यो ठगुवासँग? बिच्चामा बुबु मात्रै खटेको खटेकै, अनि हाम्रो हाङ्गेम्पा मात्रै के कति छ भन। तिमीले सक्दैनौ भने मलाई खोज सोज गरेर त्यसलाई दिनुपर्छ। तिमी र म पनि बेस्टी दोस्ती, हामी दुईजनाको बुढा पनि दोस्ती बनाउनु पर्छ क्या। त्यो बिचमा भनारीलाई किन राखिरहनु, त्यसलाई बोयकट हानिदिनुपर्छ।
अनि के हाँगेको आमा, यदि छोरी मान्छेले रोज्दा अब लभर पनि छ बुढा पनि छ भने कसलाई रोज्छ?
बुढालाई रोज्छ नि,
बुढालाई रोज्छ भने लभर चाहिँ किन बनाउँछ?
तेरो आमालाई गएर सोध्न।
किन बनाउँछ?
के भन्नु खोजेको मलाई? मलाई भन्नु खोजेको? के भन्नु खोजेको तैँले? बोल्दिनँ म तँसँग, जा।
होइन आऊ ला, यो त होइन क्या, मैले त यसो भन्नु खोजेको त किन बनाउँछ, तैँले किन बनाउँछस् भनेर सोध्नु कि आमाहरू बुढा हुँदा हुँदा लभर किन तैँले बनाएको कसरी सोध्नु पो भनेको त होइन।
के भन्छ
यो त बित्थामा ठुस्केर गयो, यसको त बिहोरै छैन। आधी आधी कुरा नसुन्न, पुरा सुन्ने गर। त यही आधी कुरा सुनेर हो तेरो र मेरो कुरा मिल्दैन। आधी टुपुक्क सुन्छ हिँड्ने गोरु। बुढा त रोज्छ त छोरी मान्छे, टाइम पास गरेको होला नि यसले पनि।
थाहा रहेछ त नि, किन सोधिरहेको?
नानी हाँगेमा अनि कहाँ पुगेर आयो हौ नानी?
ए उहाँ पुगेर। आहा, आमा त कति राम्रो हो तपाईँ त साँच्चै। साडी पनि कति राम्रो मिलाएर लाउनुहुन्छ, मान्छे पनि चटक्कै हेर त, चुरा सबै पोते, कति राम्रो हो आमा तपाईँ त साह्रै सफा सुग्घरी है।
होइन नानी, म त सफा सुग्घरै बसेर बस्न मन लाग्छ, राम्री हुन मन लाग्छ। चट्ट परेर हेर्नु न साडी चोलो मजाले लाएर हिँड्न मन लाग्छ नानी। अनि यस्तो नि त नानी, म जाँड रक्सी केही पनि खाँदिनँ, केही खान्न।
हजुर
यी आफ्नो जातको आफ्नो संस्कारको साडी चोलो लगाएर चिटिक्क परेर हिँड्न मन लाग्छ हौ नानी मलाई त।
हो, साह्रै राम्रो, साह्रै राम्रो। हाम्रो गाउँभरिमा सबैभन्दा मिलाएर जहिल्यै पनि चटक्क हुने चाहिँ तपाईँ मात्रै देखेको छु हौ मैले त।
हो नि नानी, हो नि।
अनि आमा
अनि किन धैला मैला भएर हिँड्नु त हौ नानी? हिँड्दाखेरि त चटक्क भएर हिँडौँ न त, होइन त?
हो, अनि के छ त गाउँघरतिरको हालखबर? अब हजुर त गाउँकै सबैभन्दा ज्येष्ठ नागरिक, अलिक जान्ने बुझ्ने, अहिले अङ्कमालहरू भएको छ कि छैन हौ आमा?
त्यस्तो त अहिले मैले नानी देखेको छुइनँ है नानी, अहिले त सबै ठिकै छ गाउँघरमा।
ठिकै छ।
ठिकै छ, ठिकै छ।
ए अङ्कमाल गर्ने, बाटो बाटोमा यसो टाँसिने ओर्ने त्यस्तो छैन है आमा?
छैन नानी, छैन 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 बाबा, अहिले छैन।
ए त्यही त, अब हजुर त गाउँको अलिकति बुजुर्ग मान्छे, बुद्धिजीवी होइन, त्यही भएर। हुन्छ आमा, देखिहाल्नु भयो भने आफ्नै छोरी सम्झेर मलाई निसङ्कोच भन्न आउनुभयो हुन्छ है।
हुन्छ हुन्छ बाबु हुन्छ। नानी त्यो तिम्रो थियो नि त्यो कि त्यसलाई अहिले तिमीले के दबाई गर्यौ हौ नानी?
हजुर।
त्यो पनि मैले त अहिले त देखेको छुइनँ हौ। अस्ति अस्ति यसो गाउँघर डुल्दा यसो हावा खान हिँड्दा कहिलेकाहीँ यो नसा दुखेर नि यसो एक्सर्साइज गर्न हिँड्दाखेरि देख्थेँ, अहिले देख्न छोड्यो मैले।
ए के दबाई गर्नु, त्यस्तो केही पनि छैन। अब आमा हजुरले भन्नुभएको कुरा त म आँखा चिम गरेर विश्वास गर्छु। त्यस्तो केही गरिनँ आमा, यसो अलिअलि धुपबत्ती बाल्दै थिएँ त्यो बदामेलाई, अहिले ठिक छ आमा। तर देखिहाल्नुभयो भने मलाई छोरी सम्झेर आएर सुनाइहाल्नुहोस् है।
अबे नानी कहाँ छोड्छु, गाउँमा त्यस्तो नराम्रो विकृति फैलाउन म दिन्छु त? म दिँदै दिन्न नि, म भनिहाल्छु नि त।
त्यही त हो
अनि यस्ता कुरा त म छिटो जानकारी गर्छु नि।
हो नि, गाउँलाई नै अनि एकदम जोखिम हो, हात्ती आउँछ गाउँमा त्यस्तो भयो भने होइन।
आउँछ, एउटाले गर्दा अरू छोरी चेली पनि त्यस्तै हुनसक्छ, भोलि पीडामा पर्न सक्छ, हो कि होइन त नानी?
हो नि, हो हो एकदमै आमा, देखिहाल्नु भने चाहिँ भन्नुहोस् है।
हस् बाबु हस्, तपाईँ ढुक्क पर्नुहोस् न। ल बाबु अहिले म गएँ ल।
हुन्छ। अलिअलि सिसिटिभीलाई त मक्ख त पार्नु पर्यो नि। बदामे भट्टारे चुका।
होइन आमा, मेला त दह्रो लागेछ त तपाईँलाई त। अनि ठिक्कसँगले आफ्नो शरीरलाई खुट्टाले थाम्ने गरी पो खानु त हो, कसरी त्यो लरबरेर आउनु भएको?
खाँदा खाँदै अलिक धेरै खाइहालेछ हौ, तर फेरि कहाँनिर मेला लाग्छ थाहा छ तँलाई?
मलाई त कहाँ थाहा हुन्छ, म पनि तपाईँ जस्तै नयाँ होइन, तपाईँभन्दा अलिकति अगाडि त आएको। ऊ तपाईँकै भान्जीलाई सोध्नु न, उहाँलाई थाहा हुन्छ यताको। तर अलिक भएन है आमा, त्यो धन्न अस्ति पनि भान्जी तपाईँको नाना हुनुहुन्थ्यो र तपाईँलाई सम्हालेर ल्याउनु भएछ। यत्रो गरगहना लाएर सुन लाएर अहिलेको जमाना के हो के हो, अलिकति होस त पुऱ्याउनु पर्छ नि, होसमा पो हुने गरी खानुपर्छ त खाँदाखेरि पनि। रमाइलो भन्दैमा ज्यानै फाल्नुपर्छ त, चोरिदियो भने लुटिदियो भने।
के को चोर्छ, कसले चोर्छ? कपि त फ्याक पो हो त म त। आओस् त चोर्नु, त्यसलाई म ढालिदिन्छु, चार पाँचजना ढालिदिन्छु म। कसरी चोर्दो रहेछ ल हेरौँ त।
अब ढाल्नु त ढाल्दै गर्नुहुन्छ होला, तर चोर्छ भन्ने मात्रै कुरो हो, लुट्छ भन्ने मात्रै कुरो हो। अब परेकै दिन थाहा हुन्छ है। म अस्तिदेखि तपाईँलाई सम्झाउँदैछु, यो हाम्रो माथि पहाड जस्तो अलिक होइन, विचार पुऱ्याउनु है। लु सोध्नु आफ्नै भान्जीलाई, मलाई त केही पनि थाहा छैन यहाँको त।
ल म गएँ सोध्नु। मेला त साह्रै रमाइलो पो हुँदो रहेछ हौ। म त रहेछ सोध्छु रहेछ भने त फेरि पो जानु पर्यो, जानु पर्यो, भान्जीलाई सोधेर आउँछु है त म।
दोकानमा को छ हौ? दोकानमा आऊ,
म छु।
न्युट्रला देऊ न हौ।
न्युट्रला कहिले न्युट्रला नलाने मान्छे आज कहाँबाट न्युट्रला लिन आयो?
पाहुना आएको छ हौ, भान्जा आउनु भएको छ, यसो न्युट्रला पकाएर खुवाऊँ कि भनेर नि।
एहे, अनि भान्जा आउँदाखेरि त यसो मासु लिएर चाहिँ खुवाउनु नि त नि, कहाँ न्युट्रला बोकेर हिँडेको अब?
मासु खुवाउँछु भनेर मात्र हुन्छ? हुनु परेन, पैसा हुनु परेन? यही भए पनि मिठो हुन्छ, यसलाई नै मासु मानेर खानुपर्छ।
तिमीसँग पैसा हुँदैन भनेर चाहिँ कसरी पत्याउनु हौ आमा?
देखेनौ तिम्रोबाट त यी बाँकी लाँदैछु, खातामा टिपिराख न।
ए बाँकी पो हो।
अब के गर्नु, अब भरे भोलि खुवाउँला न, पैसा भएको बेलामा। अहिले यही भए पनि खुवाउँदै गर्नु पर्यो।
ठिक छ ठिक छ, मासु जस्तै मिठो भइहाल्छ आलुसँग मिसाएर खाँदा।
वाक्कै लाउ आगो, वाक्कै लाग्छ क्या पैसा नभएको बेलामा यो भाना भान्जी गर्ने कहाँबाट आउँछ आउँछ हौ।
ल ल राम्ररी पकाएर खुवाउ अब।
ल ल, अब यही भए पनि खुवाउँदै गर्नु पर्यो नि।
पऱ्यो नि अब।
ल गएँ ल।
ल ल।
है जाँठो आज त गलेर पात भयो। ए होइन, यो तगारीमा के गरेर खम्बे? ओए उसमा लैजा त, बोरामा हालेर लैजा माथि। यो तगारीमा के कोट्याएर बस्छ यो? ए भेना भन न,
काम गरिरहेको त छाडिदेऊ न।
यति यति हुन्छ तगारीमा, बोरामा झप्प हाल्नु लिएर जानु।
होइन आफै लाँदा चाहिँ हात खिन्छ, आफै पनि लाँदा त सकिन्छ त। अनि
भेना सम्झाउ है, अस्तिदेखि मैले भनिरहेको छु नि यो मान्छेलाई सम्झाउ भनेर, यो मान्छे खस्छ नि मेरो हातबाट फेरि।
काम गरेकोलाई त काम गर्न देऊ न, तिमी आएर एक ल्याङ ल्याङ नगर न।
हे भेना पनि होइन, के कुरा गरेको तपाईँले?
होइन, उसको साइड उता होइन, भित्र होइन, यहाँ बाहिर हामीले दुईजना काम गर्दै गरेको ठाउँमा चाहिँ किन आउनु हौ? हामी त यहाँ काम गरिरहेको छौँ, आफ्नो काम छोडेर के खानु आएको यहाँनिर?
भेना सम्झाउ है, बढी बोल्दैछ है।
दाइ छाडिदिनु, म के लाग्नु,
थपक्क बोरामा लिएर माथि जाने। त मुला खम्बेले के देखेको छस् हौ मलाई? म त देश विदेश खाएर ए दुनियाँ मोज गरेर हिँडेर डुलेर कति पैसा कमाएर कस्ता कस्ता घर बनाइयो, कति प्रगति गरियो, कति के गरियो। त मुला कुवाको भ्यागुता साला एउटा सफारी खिर्लिक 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 हल्लाएर हिँड्नेलाई के थाहा हो? हो कि भेना भनिदेऊ त।
हेत्तेरिका हो, कस्तो काम गर्नु जोस चलिराखेको थियो, जोसै खार्ला खुलु गरिन्छ आएर जिस्काएर न्यु खोजेर के। यो पारा चाहिँ भएन है भाइ, सम्झाइदेऊ है अलिक।
होइन यो जाँटोसँग कसले नि खोज्यो?
म त कसलाई के चाहिँ भन्नु हो?
होइन त मलाई चाहिँ कहिले गएको थिएस् हौ विदेश? जहिले तैँले दोकानमै हल्लिराखेको देख्छु त। कुरा गर्छ तातोना छारो। तँलाई थाहा छ 8 तगारी बलुवामा कति चाहिँ सिमेन्ट लाग्छ थाहा छ? थाहा छैन भने यहाँ सोद्धा हुन्छ। ए कति न कुरा गर्छ आएर।
हेर है भेना, बढ्ता बोलिहाल्यो, बढ्ता बोलिहाल्यो है। यो मुलालाई के थाहा हो? यहाँ मान्छे कस्तो खतरा मान्छेसँग बोलिरहेको छु भन्ने नि यो मुलालाई थाहै छैन।
लु हेर है भाइ, सम्झाउ है सम्झाउ, भण्डारी साउजी भनेर मलाई यहाँ दोकानको जस्तै मलाई हेप्नु खोजेको होला। म हेपी माग्दिनँ म त, यहाँ त बराबरी हो काम गर्ने।
बराबर गर्न त लिएर जा, तगारी लिएर जा माथि सिमेन्ट घोल। खालि यहाँ मसँग कुरा गरेर हुन्छ? जानु नि आफ्नो काम खुरु खुरु गर्नु। कस्तो मान्छे छ हौ भेना, सम्झाउ न हौ। थ्याट्टेरी तिमी त साह्रै।
होइन साँच्चै हो कि के हो?
लो के हो जाँठालाई अहिले पड्काउँछु अनि।
पक्कै खोजेकै हो?
ए
कसरी पड्काउने अरे, पड्काउने अरे?
छाड, तपाईँ छाडिदिनु त। तपाईँ यो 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 लिएर जानु त दाइ, तपाईँ काम लठीपत्र छ यार।
यहाँ यही बलुवाले यसरी उचाल्नु पर्छ बलुवा, अनि यसो गरेर लानुपर्छ। सक्छस्?
तिमी चाहिँ के भएको यार सालो?
खम्बे डराएको चाहिँ छुइनँ है म, डराएको जस्तो गरेको मात्र हो। यसलाई त म हान्ने होला हौ भेना।
तिमी चाहिँ के भएको? गाउँका सबै युवाहरू विदेश गएका छन्, एउटा यो भेट्टाएको थियो, त्यो पनि तिमी चाहिँ के जतिखेर पनि आएर न्यु खोजे खोजे के कुट्याइरहेको? सरक्क काम गर न हौ, ऊ आफ्नो काम गरिरहेछ त।
हे भेना पनि यस्तो मुला, यसको हेपाइ खाइ खाइ चाहिँ काम गरिँदैन है। मुला काम गर्न पो आएको हो त, मुला यसको हेपाइ खान आएको हो। जाँठा यस्तो ल बस्छु, जेसुकै के खुत्याउँछौ खुत्याउ। जाँठा यसको हेपाइ खान आएको हो म। मोले जति बेलै हेपेको छ। तिमी हो क्या भेना खत्तम चाहिँ। मुला साला भेना मजाले मस्त काम गरिरहेको थियौँ, पैसा पनि झप्प आइरहेको थियो। अब यो आयो, अब यसलाई बाँड्नुपर्छ पैसा। त्यतै ल्याङ भएन त अब। आस ल्याङ गर्ने क्या, भेनै खत्तम हो क्या मान्छे चाहिँ।
यो ललिपप र बटारेलाई त संसारैबाट डिलिट गरिदिनु नि कसै कसैले।
के भनिस् अरे? यसलाई घोच्चुई आइना भएको घोच्चुई, जहिले तैँले घोच्छस्। आइज पर आइज, जगत जगत पारु। यहाँ रक्सी खान नपाएको बेला तँलाई निचारेर जुस पिउनु नपरोस्। आइज आइना भएको।
जिउ जोगाउनु अनि काममा बिउ जोगाउनु भन्थ्यो होइन। यो ललिपपलाई आज के भएको थियो?
एक्कासी झम्टेर आयो त हौ।
भान्जा लु खाना खान आउनु।
के सब्जी पकाउनु भयो माइजू?
मासु।
के को मासु पकाउनु भयो?
न्युटला।
थेट, मासु बेगर त भात खाइँदैन हौ माइजू।
अब न्युटला पकाएको छु, खाऊँ न आज हौ। अब भरे भोलि ल्याउँला न मासु, अब पैसा छैन अहिलेलाई।
लु मै पैसा दिन्छु माइजू, लु मासु लिएर पकाउनु हो।
खोइ ल्याउनु न त, अहिलेलाई त्यही न्युटलासँग खाऊँ, भरे लिएर आउँछु मासु। अब के गर्नु, मामाको कमाइ छैन।
भान्जी फेरि अर्को मेला पनि छ?
छनु त छ, हाम्रो धिमालहरूको ढङढङे मेला छ, तर म त लाँदिनँ है माइजू तपाईँलाई। तपाईँ त रक्सी खाएर माथि जानुहुन्छ, म त बोक्नु सक्दिनँ।
होइन भान्जी, अब त खाँदिनँ हौ म रक्सी। यो कान त तपाईँकै भयो, यो कान पनि चट्टै काटिदिनु लु खाएँ भने।
डराउनुलाई?
डराए पनि तपाईँले चट्टै पारिदिनु न।
ओहो, कान त जान्छ जान्छ, दुलो भइहाल्छ, म सुनिहाल्छु नि भन्नुभएको होला। म त दुलो पनि बुच्चाइदिन्छु नि फेरि म त।
हजुरको जो आज्ञा।
साँच्ची?
यो कविता फ्याँकले बोलेपछि बोलो बोलो।
फ्याँकलाई त म त फेरि फ्याँकिदिन्छु नि।
अस्ति पो राईहरू नाचेको देखेर खुसीले खाएँ, राई भाइहरू नाचेको देखेर।
अब राई लिम्बू धिमाल भनेको त जेठा माइला कान्छा भाइ बन्छ। अनि ओहो कान्छा भाइहरू भेटे, हर्क लागेर आयो भनेर चिप्लिनु त हुन्न नि।
चिप्लिँदिन, ढङढङे मेलामा चिप्लिने चिज त पाउँदैन।
अहिले झन साह्रो जेठा माइला कान्छा भन्दैछु, सुन्नु भएन?
सुनेको उहिले कथा, तर पहाडमा अहिलेसम्म ढङढङे मेला त लागेको थाहा छैन।
अनि कहाँ धिमाल जातिको मेला पहाडमा लाग्छ त हौ माइजू, पहाडमै पाइँदैन धिमालहरू। कथा सुन्नु भएको रहेन रहेछ। उहिले उहिले तिनजना दाजुभाइ थियो अरे होइन, जेठा राई माइला लिम्बू कान्छा धिमाल। अनि लु है भाइहरू, म कोला काट्दै काट्दै जान्छु, तिमीहरू मलाई पछ्याउँदै गयो, हेर्दै हेर्दै आउनु है भनेको थियो अरे। अनि कोलाको दाम्चा काट्दै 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 उँभो पहाड पुगेछ जेठा दाजु राई है। अनि माइला पनि त्यो हेर्दै हेर्दै पछ्याउँदै गइगयो। बारानी अब कान्छा धिमाल त अलिक सानो, हिँड्नु सकेन, पछ्याउनु पनि भ्याएन। अब कोला त फेरि काट्नु एकछिनमै पलाइहाल्छ नि, थाहा छ नि होइन माइजू तपाईँलाई? लु मेरो त दाजुहरूले मलाई छोडिराखेछ भनेर तराईमै बसेको अरे क्या। त्यही भएर धिमालहरू पहाडमा पाउँदैन क्या, मेला पनि लाग्दैन, यतै मधेसमै हो।
भो भान्जी, यो जात जातिको कुरा नगरौँ होला, आखिर खाने सबैले एउटै हो। तर उता जानु ढिलो हुन्छ, म लुगा लाएर पो आउँ कि भान्जी?
ल ल बाचा चाहिँ याद होस् है, म त फेरि छोड्दिनँ नि अस्ति जस्तो मेरो माइजू हो भनेर मायाले त।
ल भान्जी, थाहा छ मलाई।
जानु, तिहार भएर आउनु।
ल ल, म लुगा लाएर आउँछु ल भान्जी।
ल ल।
पुड्की, ओइ पुड्की, के छ हौ?
घरभरि पाहुना छ।
पाहुना? अनि तिम्रो घरमा पनि पाहुना आउँछन् र? अचम्म भयो त यार।
चुप लागै, यहाँ आफूलाई टेन्सन भएको बेलामा धेरै नबोलिराख।
अनि पाहुनालाई यो लट्टेको साग खुवाउनु?
उफ, तेरैबाट अघि हड्डी बेगरको मासु लिएर पकाएको छु, दिएको पकाएर खाए खान्छ, खाए खाँदैन।
हेर दक्षिणा, पाहुना भनेको घरमा आएका देउता सरह हो। पाहुनालाई सम्मान गर्नुपर्छ। पाहुनालाई मजाले के छ कसो छ, घरमा मिठो मसिनो भएन भने बजारबाट ल्याएर भए पनि खुवाउनुपर्छ। यी यस्तो लट्टेको साग न्युटला खुवाएर हुन्छ पाहुनालाई?
अब दिएकै छु, मन परे पराउँछ, मन पराए पराउँदैन नि।
ल हेर न बोलेको, अनि कस्तो त यार, पाहुनालाई लट्टेको साग खुवाउनु। म त कहीँ पाहुना गएँ भने यसरी चाहिँ हुँदैन है, पाहुना गइसके पछाडि राम्रो मेजबान खानुपर्छ भनेर म आफै धम्काउँछु। कहाँ त्यस्तो हुन्छ त अनि? पाहुनालाई हेर सम्मान गर्न सिक्नुपर्छ, अनि पो अगाडि बढिन्छ त आफू पनि, अनि राम्रो हुन्छ समाजको अगाडि पनि। ओहो दक्षिणाले त पाहुनालाई त 84 व्यञ्जन टक्राएर ए मेजमान खुवाएर कति राम्रो गर भन्छ। ऊ भने लटेको साग निउटोला, आफू चाहिँ खायो लोद्रो खायो अनि मोटायो, दुनियाँ कुरा काट्दै हिँड्यो, मान्छेलाई मान्छेको सम्पत्तिमा खुट्टा लाउँदै हिँड्यो।
त पनि धेर नबोले, यो लटेको सागमा कति भिटामिन हुन्छ भनेर त्यो त मलाई मात्र थाहा छ। कहिले खाएको भए पो थाहा पाउँछ त नि।
खाएको खाएको तिमीहरू जस्तो यो 30 दिनमा 60 छाक चाहिँ लटेको साग खाने चाहिँ मान्छे होइन म। म भनेको खतरा मान्छे हो। खसी
मासु किनेर ल्याइदिएन त नि, पकाइहाल्छु नि।
तेरोमा पाहुना आउँछ, म मासु किनेर ल्याइदिनु, कति बाठो नि, ल्याइदिए त ल्याम ल्याम खान्छु भनेर सोचेको होला।
अनि किन धेरै बोल्छस् त अनि? नबोल कि किनेर ल्याइदे,
अनि मेरो जिग्री भनेकै दक्षिणा हो, दक्षिणासँग नबोलेर कोसँग बोल्नु त अनि?
किनेर ल्याइदे नि त नि, पकाएर दिन्छु।
त्यस्तो काम चाहिँ छोडिदेऊ दक्षिणा। चिसो छ भने बरु यसो खानु पाए हुन्थ्यो, पाहुनाले लिएर आएको होला नि त।
खाइस् चिसो, मुख आ गर्दै गर।
दिनु नि हो कहिलेकाहीँ त यसो, लु हे मेरो साथी चाहिँ भण्डारी आएछ भनेर दिनु नि यसो कहिलेकाहीँ चिसो। छैन कहिले जहिले घोप्टे अनुहार लायो, जहिले घोप्टे अनुहार लायो, कालो अनुहार लायो। यो कालो अनुहार, यो अनुहार काहीँ पनि बिक्दैन त।
अस्ति दिए त बियर, बिर्सिस दिएको?
त्यो मुला एउटा बियर खाएर एकखेप
दिएको चाहिँ बिर्सिँदो रहेछ, खालि दिएन मात्र भन्नु जानेको छ।
यो एउटा मुला बियर दिएर के गर्नु, एकखेप मुत्दै सकिन्छ। यसरी पाहुनालाई यो लट्टेको साग चाहिँ नखुवाउनु है, बेइज्जत हुन्छ, ठुलो बेइज्जत हुन्छ नि, पाप पनि लाग्छ नि तिमीलाई। पछि मर्दाखेरि स्वर्ग जाँदिनौ नि,
लागे मलाई लाग्छ नि पाप, तँलाई के मतलब?
स्वर्ग जाँदिनौ है पुड्की।
गए म जाँदिनँ स्वर्ग, तँ जा न त स्वर्ग,
म त स्वर्गै स्वर्ग
जा जा।
गएँ म, लु मरिराख।
यहाँ आफूलाई टेन्सन भएको बेलामा आएर ट्याङ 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 सिकाइहिँड्छ। के गर्नुपर्ने मलाई पनि थाहा छ। धेरै बोल्छ, बढ्ता बोल्छ भरारीको म।
सानै मलाई पो फोन गर्नु।
अब कामले फोन गर्नु। हाँ,
हौ के गर्दैछ हौ?
के गर्नु, यहाँ चारो भर्खर टिपेर लिएर यही राख्दैछु। किन पो फोन गर्यौ?
जाउँ ढङढङ्गे मेला लाग्ने अरे माथि, माइजू यहाँ आएर जाउँ भनेर एउटा कान बाजिराखेको छ।
होस् है, तेरो माइजू त मातेर अस्ति पनि घिसार्दा घिसार्दा नजाउँ होला।
मात्दिन भान्जी खाँदिन भान्जी भनेर हइरहन्छ, हिँड न जाउँ। आफ्नै गाउँठाउँको आफ्नै दाजुभाइहरू हो, हाम्रै नगरको पहिलो जाति, जाउँ।
ल ल ल लु, ठिक परेर आऊ न त।
ल ल ल ल, माइजू बुरुक बुरुक छ उहाँ मेला जाने भनेर हामीभन्दा धेरै माइजू पो एक्साइटेड भइरहेछ।
ल ल ल ल ल।
ल ल ल ल।
माइजू यत्रो महँगीमा यो पहेँलो सुन लाएर को हिँडेको माइजू?
को हुनु नि? ऊ कमल र कमलाको आमा, अनि त्यो हाँगेको कोकु, हाँगेको आमाको माइजू। थोरै धनी छ त भान्जा, लाएर लाइ नसक्ने, गनेर गनी नसक्ने धन सम्पत्ति छ। ऊ लाएर हिँडेको छ होला 10 केजी जति सुन त आफूमै, आज कति थन्काएको छ सम्पत्ति दराजमा। पहाडमा भन्नुहुन्छ भने अलैँची खेती त कति कति, गाउँकै सबैभन्दा धनी मान्छे आएर बसेको छ हौ। छोरा फेरि एकजना युरोपमा, एकजना चाहिँ यहाँ आएको छ, छेत्रीनी बुहारी बिहे गरेर बसेको छ। कम्ता धनी हो त, हेर्नु त। आम्मामा, लाएर त यति हुन्छ, झन् कति थुपारेको होला। एउटा सुन हरायो भने उसलाई त वास्तै लाग्दैन, अहिले तुरुन्तै गएर अहिले सुन पसलमा बनाएर आउँछ। अरूको त छोडिदिनु न, आमामामा थोरै धनी हो। हेर्नु न अनि मजाले हेर्नु त त्यहाँ
हो र माइजू?
कहाँदेखि शिरदेखि पुच्छरसम्म लगाएको छ कि छैन सुन।
सुन त म त छक्कै परेँ हौ माइजू।
अनि गाउँकै धनी हो नि हौ।
मम्मी, यो चोलो चाहिँ तपाईँलाई राम्रो देखिन है, अर्को चोलो लगाउनु है।
ल हौ ल, बाटी चाहिँ सक्न।
अनि महारानी कता हो चिटिक्क परेर राम्रै अचेलभरि त मेरो त केही मतलबै छैन, यता जान्छु पनि छैन, उता जान्छु पनि छैन, केही छैन। ए जता मन लाग्यो चिटिक्क पऱ्यो अनि फेरि हिँडेको छ हिँडेको छ हिँडेको छ। होइन राम्रै वारमै जान आँटे जस्तो छ त हौ। अनि के साह्रो भएको अचेलभरि? छोरालाई भन्यो भने ए छोरा यसलाई अलिक भन्छन् गर, यो अचेलभरि घरको कामहरू बिर्सिन थालिसकेको छ नि। छोराछोरी आयो हो कहाँ गएर डुलेर आयो, अनि आएर अनि सोनियालाई, ऐ सोनिया यसो गरिस् त्यसो गरिस्, त्यो पनि गरेको छैन त्यो पनि गरेको छैन, आफू चाहिँ दिनभरि डुल्दै ठिक्क छ। अनि आएर छोरीलाई करायो, अनि छोरालाई भन्छ ए छोरा अलिक भन है तेरो श्रीमतीलाई, अलिक ठिक लगा, अलिक सम्झा, अलिक बुझा भनौँ भने ऊ फेरि बुरुक्क हुन्छ। तपाईँ धेर नकराउनु है आमा, तपाईँ धेर किचकिच गर्नुहुन्छ, तपाईँको बानी अलिक ठिक छैन, समय अनुसार चल्नुपर्छ, हिँड्छ नि त अचेलको भन्छ। समय अनुसार घरै बिचरा त अनि समयलाई मात्रै हेरेर हुन्छ, अहिलेको समय मात्रै हेरेर हुन्छ, घर पनि त हेर्नु पर्यो नि। वस्तु भाउ बाख्रा पाठा बारी झारी खेतीपाती केही छैन हौ, अचम्म छ हौ। कमसेकम अब त सम्झिने हुने बेला भइसक्यो त हौ, बुद्धि कहिले आउँछ? अब पनि नआएको बुद्धि। अनि आफै यस्तो चिटिक्क परेर राम्रै फिलिली हिँडेपछि छोरी चाहिँ कहिले त छोरीको पालो चाहिँ आफ्नै पालो पुगेको रहेन रहेछ। अचम्म छ हौ, म त छक्क पर्छु यो घरको व्यवहार देखेर नि, मलाई छक्क पर्छु म। छोरा त्यस्तै छ, बुहारी त्यस्तै छ, अनि के भएको यो? यस्तो भयो भने नि घर राम्रो चल्दैन, घर लथालिङ्ग हुन्छ। घर लथालिङ्ग पारेर आफू चिटिक्क पारेर हिँडेर राम्रो हुँदैन। अलिक सम्झिने गर, अलिक बुझ। अबदेखि यसरी नि नभनी नसोधी नखोजी हिँडिस् भने नि फेरि म पनि ठिक छुइनँ नि मान्छे, म पनि फेरि आफ्नो सक्कली रूप देखाउनु पर्ला, त्यतिखेर होस गर तैँले, बुझिस्? अचम्म छ।
म त फेरि मेला जानुपर्ने भयो हौ बुढा।
जाऊ न त,
माइजू अस्ति मातेर ए दिमाग खराब गरेको थियो। अनि के साह्रो फेरि कानको बाजी राख्ने चाहिँ उनीहरूको, फेरि माइजूको त उनै रहेछ। नजाने माइजू नजाने, अस्तिको जस्तै नाच्नुलाई भनेको ऊ दिमागको ढङढङ्ग मेला नगई नछोड्ने अरे। भान्जी मेरो यो कान तपाईँलाई फेरि लु भयो र दुइटै कान बाजी राखेको छ, जानै पर्ने भयो।
अब जाऊ न त, बुढाबुढी मान्छे हो, रहर गर्छ, खान्छ अलिअलि। अब खाइहाल्यो भने पनि अब भान्जी के काम, लिएर आउने नि बिस्तारै।
अस्ति पनि घर घिसाउँदै ल्याउनु पर्यो। ए मान्छेले हेर्छन् त्यस्तै कम्ती लाजमर्दो बनाउनु हुन्न हो हाम्रो माइजू त। अब जानु होला नि, के गर्नु, बेसरी खानुहुन्छ, मन पराउनुहुन्छ, उहाँकै लागि भनेको हो नि भन्नु त, उहाँकै स्वास्थ्यलाई हेरेर। बुढा मैले सानेमासँग कुरा गरेको छु, त्यो भण्डारीले तिमीलाई केही भन्यो भने सिधै आएर बुढीलाई सुनाउने, बुझ्यौ?
केही गर्दैन हो त्यो भण्डारीले, केही गर्दैन बिचरा। अहिले त नि बुढी मैले फरुवा यस्तो गरेर उचालेको त सानो भागेको होइन हौ, खुरुरुरुरु खरायो जस्तै भाग्यो नि।
अनि मेरो बुढा हो नि त, मेरो बुढा पछाडि जुरो निस्केको, सप्रेको नसप्रेको साँडे जस्तो छ मेरो बुढा। अनि त्यसले जोरी खोजेर हुन्छ त।
बुढी तिमी चिन्ता नगर न, अहिले त मलाई देख्ने बित्तिकै थुरुरुरुरुरु काम छ जुका जस्तो।
होइन अचेल नानी, अन्त तेरो बुढी के भएको? राम्रैसँगले चिटिक्क परेर राम्रा राम्रा लुगा लगाएर गाउँतिर फिटिक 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 गाउँ डुलिरहेको छ त। होइन त होइन, किन यति साह्रो जोइतिग्रे भइसौ? तँलाई त यस्तो हुन्छ भने त मैले त थाहा पनि थिएन त। अनि यसो गाली पनि गर्दैनस्, केही भन्दैनस्, पुरै छाडा छोडिदिरहेछस् त। के भएको त अचेल?
के हुनु हो आमा, अब कहाँ कहाँ जान्छ, जाओस् न त हौ, जाओस्, हिँडोस् त्यो त, जहाँसुकै जाओस्, सधैँको लागि हिँडोस्।
त्यसो नभन बाबु, सधैँको लागि जाओस् नभन। व्यवहारिकता छ, काम धन्दा सबै बुझेकी छ, सबै कुरामा ज्ञान गुण भएकी छ, जाँगरिली छ, बाठी छ। एक दिन काहीँ पनि घर छोडेर काम छोडेर हिँडेकी छैन। त्यसो नभन, भन्नु जति सजिलो हुन्छ नि व्यवहारमा उतार्न त्यति गाह्रो हुन्छ। जाओस् न सधैँको लागि जाओस्, सधैँको लागि गएर तेरो जिन्दगी के हुन्छ? के तँलाई त मैले आखिर साथ दिन त सक्दिनँ नि, जीवनमा साथ दिने त उही हो त। अनि सजिलै जाओस् भनिदिन्छस् त, त्यति सजिलो छ?
अब जिन्दगीमा केही न केही त होला नि त हौ आमा, जाओस् क्या, त्यो मतलबै छैन नि त्यो। अब
त्यसो नभन है, त्यसो नभन। बुहारी नि ठिक छ, बुद्धिमानी छ, जाँगरिली छ, व्यवहारिकता छ, त्यसलाई नि थाहा नभएको कुरा केही पनि छैन। सबै कुरो जान्दछ त्यसले, सबै कुरो बुझेकी छ। त्यो एउटै कुरो त्यसको अलिकति के बानी खराब भने यसो गाउँतिर जाने बानी छ, नभए त्यो एकदम ठिक छ। त जाओस् जाओस् जाओस्, खेलाउन हो, बजारमा राखेको कुसुलेले राखेको पुतली जस्तो हो त होइन नि। तेरो त जीवन साथी हो, तैँले बुझ्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि तेरो बुढीलाई गाली नै गर, कुट यसो उसो भन्न खोजेको होइन। तैँले के भन्दिस् र त्यसो गर्न थाली कि, केही गाली पो गरिस् कि, केही नराम्रो शब्द पो बोलेर त्यसो गर्न थाली कि भनेर मात्रै भन्न खोजेको हो। मेरो मतलब यो होइन कि तिमीहरू दुईजना झगडा गर अनि एउटा पूर्व एउटा पश्चिम जाऊ भन्न खोजेको होइन। तैँले बुझ छोरा,
मैले केही पनि भनेको छैन आमा, तपाईँको बुहारीलाई केही भनेको छैन। आफै अब कहाँ कहाँ हिँड्छ, के के गर्छ, अब मलाई नै थाहा छैन त।
आमाले के भन्यो भनेर चित्त नदुखा, दिल नदुखा, सम्झी। जीवन सङ्गिनी हो, केमा तिमीहरूको परेको छ, के भइरहेछ, ऊ वात्त परेर बोल्दिन्, त यता त्यस्तो भइरहेछ, के भएको हो। तिमीहरू दुईजना आपसमा मिल्ने कोसिस गर, तेरो जीवन साथी हो, तैँले बोलाउनु पर्छ। तँ त उसको श्रीमान होस् नि त, तैँले नै झुकेर बोलाउनु पर्छ, बुझिस्?
हुन्छ आमा हुन्छ, लु म बोलाउँछु त। गलेर मर्ने गरी काम गरेर गलेर आएको छ, अब फेरि तपाईँ पनि किच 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 गर्न, यता जिउ त दुखेको छ दुखेको छ, यता पनि।
मैले किचकिच गरेको होइन छोरा, यसलाई किचकिच नसम्झी तैँले। यति सम्झी आमाले अर्ती दिएको होला भन्ने सम्झिनु। हुन त अर्ती कुराहरू राम्रो कुराहरू त किचकिचै हुन्छ छोराछोरीलाई होइन, तर किचकिच नसम्झिनु। मेरो सोच के हो भने तिमीहरू दुई आपसमा राम्ररी मिलेर हाँसेर खेलेर गरी खाऊ भन्ने मात्रै हो मेरो सोच भनेको छोरा। तिमीलाई किचकिच गर्न खोजेको होइन मैले।
मैले आमाले किचकिच गर्नुभयो भनेर भनेको होइन क्या आमा, यो गलेर आएको बेलामा यो मलाई पनि त थाहा छ नि त, मैले नि यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने, म पनि त बच्चा होइन नि त। अब त्यसले मलाई भन्दिनँ त के भएको छ कसो भएको छ भनेर निस्केर फुत्त हिँडिदिन्छ, अनि मैले चाहिँ कसरी यो भएको छ भनेर भन्नु। अब कहिले त्यही बुहारी नराम्रो भन्नुहुन्छ, अब कहिले अलिकति यताउता हिँड्न थाल्यो भने त्यो बुहारी त एकदम राम्री छ, त्यसलाई नछाडे कहीँ जान दिनुहुन्न भन्नुहुन्छ। खै तपाईँहरूको नि के हो के हो।
यस्तो नि छोरा, मान्छेलाई सधैँ राम्रो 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 भन्यो भने नि मान्छे भरे नराम्रो बाटोमा जान सक्छ। मैले त उसलाई त किन कि नराम्रो भन्न खोजेको भने ऊ व्यवहारिकता होस्, गरी खान सिकोस् भनेर मात्रै उसलाई मैले जहिले तहिले टचर दिएको हो कि, टचर दिए जस्तो मात्रै गरेको। उसलाई मैले भित्रैबाट उसलाई नराम्रो भनेर सोचेको होइन छोरा। तैँले नसम्झी त्यो, मेरो आमाले मेरो बुढीलाई यसो भन्नुहुन्छ, यस्तो नराम्रो देख्नुहुन्छ भनेर नसोच्नु। मैले त्यो भन्न खोजेको होइन नि।
कमले कमले,
फेरि के भयो?
म मेला जानु पर्यो, मेरो लुगा निकाल्दै निकाल्दै।
होइन, बुढेसकालमा पैसा आएकै हो, फेरि कहाँको मेला?
खोइ भान्जीले त्यहाँ पर कहाँ धाङधाङे मेला लाग्छ अरे हौ, त्यहाँ जानु पर्यो। फेरि भान्जीले छोड्छ, छिटो लुगा निकाल्दैन।
धङधङे मेला होला हौ धिमालहरूको।
त्यहाँ जानु चाहिँ जानु कि फेरि त्यो खाएर त्यो बेहोसमा आउने होइन नि, फेरि के को बाचा गरेर त्यहाँ फेरि भान्जीले तनाव दियो भनेर उहु गर्दै यहाँ यताउति सुनुक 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 तनावले कुदिराख्ने होइन। मलाई तनाव हुन्छ तपाईँको तनाव देखेर। कान लग्यो, आँखा, ए नाक, योचोटि त नाक र आँखा पनि फेरि बाचा गरेर आउनुहुन्छ होला।
थाहा छ मलाई, बाचा गरेको छु, बिर्सिँदिनँ, खाँदिनँ म अब।
साँच्चै हो नि?
साँच्चै हो।
ल म त्यहाँ लुगाहरू तयार पारेर ल्याइदिइहाल्छु।
बुढा के गरेको?
के न के गर्नु?
अनि मेला लागिरहेको छ त नि, जाने होइन?
ए मेला के खान गइराख्नु हो, त्यही पनि राईहरूको मेला हो। न मलाई नाच्न आउँछ न तँलाई नाच्न आउँछ, हामी छेत्री बाहुन ए राईको मेलामा गइँदैन।
जातभातको कुरा नगर्नु है, हामी नेपाली हो, सक्यो।
ए ल नेपाली हो सकियो। उहाँ जातभातकै कारणले गर्दा विश्वमा झगडा भइरहेको छ। उता कुन ठाउँमा पो भन्दै थियो अस्ति, पश्चिमतिर कि कता हो, जातभातकै कारणले मान्छे काटा काट परेर उहाँ सानो मात्र लफडा भइरहेको छैन। तँ एक्लैले म जातभातको कुरा गर्दिनँ भनेर हुन्छ? यो जातभातको कुरा त गच्चे गरेको होइन, 3 पुस्तेसम्म चाहिँ कन्टिन्यू चलि नै रहन्छ।
हो, तपाईँ जस्तै सोचको मान्छे भयो भने चाहिँ चलि नै रहन्छ, अनि मेरो जस्तो सोचको भयो भने चाहिँ अलिक न्यून हुन्छ कि।
जान्ने भइस खुब, तैँले त मास्टर डिग्री गरेर आएको नि हो जातभातको विषयमा। विदेशतिर गएकी थिइस्, तातो 55 डिग्रीको घाममा बेल्चा हान्दै हान्दै मास्टर डिग्री गरेर आएको नि हो। तँ त खतरा मान्छे। आमामामामामामा
हेर्नु है बुढा, विदेशको कुरा चाहिँ ननिकालिराख्नु। त्यही विदेश गएर पैसा कमाएर पठाएको थिएन त तिमीलाई यहाँ मोज भएको थियो त।
देखिस् मोज भएको केटाकेटी भनो, कहिले कता भनो, कहिले कसकोमा अभर पर्छ, लु है आइदिनुहोस्, मेरो काम गरिदिनुहोस्, यता खाइदिनुहोस्, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दै आउँछन् गुहार माग्दै मान्छेहरू। अनि गइदिनै पर्यो। अनि सर सहयोग भनौँ, छिमेकीकामा बिहे बटुलो कता के पर्छ त्यता नि गइदिनै पर्यो। तैँले नै हो मोज गरेको देख्ने चाहिँ, तैँले नै हो, अरू कसैले देखेको छैनन् गाउँमा मोज गरेर हिँडेको, तँ आफैले देखेकी होस् है।
हो जान्यौ जान्यौ, अब विदेशमा मैले काम गरेँ, नेपालमा तिमीले काम गर्यौ, सक्यो त नि। अनि कुन चाहिँ ठुलो कुरो भयो त?
जान्ने हुँदिर चाहिँ मेला सेलाको चक्कर चाहिँ छोडिदे, बरु बेलुका अलिकति मासुले 2 किलो जति अनि 1 किलो जति चाहिँ आधी चाहिँ फ्रिजमा भुटेर राख, अनि त्यस पछाडि बेलुका चट्ट चिरिप्पसँग खाँदै उत्तानो परेर सुत्ने हो।
मासु मासु के कहिले खाएको थिएनौ मासु? वर्षमा एकचोटि मेला लाग्छ, त्यही पनि लानु छैन। बुढी भनेर नलगेको होला नि, तिम्री तरुनीहरूलाई त लिएर जान्थ्यौ होला नि मेला।
लु है, धेर बोल्न थालिहाली है, धेर बोल्न थालिहाली। के भयो कि यो? तैँले मेलामा केटा राखेकी छेस् हो, त्यही भएर जान आँट्यो कि? जा है जा, जा जान्छस् भने गइहाले, तँलाई टिका लाएर 10 रुपियाँ दिएर पठाइदिइहाल्छु। मलाई त ढुक्क आनन्द हुन्छ, म त अर्की लिएर आउँछु, बाजा बजाई बजाई अनि आनन्दले बस्छु।
अँ बुझिहालेँ नि, म एक्लै मेला जान्छु भनेको छु, झन् बुढा मेला लिएर जाउँ न भनिरहेको छु। म चाहिँ गएँ भने तिमीले त अहिलेको अहिले बुढी ल्याउने रहेछौ क्या बुढा। तिम्रो यो कुरा सुन्दाखेरि त जहिले अब चाहिँ सुध्रिन्छ कि अब चाहिँ सुध्रिन्छ कि भनौँ, फेरि कुरो त उही ठाउँमा आएर टुङ्गिन्छ बा।
ल एउटा कथा सुन्छेस्? 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखो जस्ताको त्यस्तै भन्थे नि, त्यही हो। सुनिस् कथा? बुझिस्? बुझिस् होइन? ल गएँ ल, बुझिस् ल, तैँले कथा राम्रो बुझिस्।
खै मैले चाहिँ के बुझिनँ नि।
यो सोनियाले राम्रो बानेन आमा, जराइदिएको म आफै भन्छु बरु। यो साडीको मुजा चाहिँ बनाएर मात्रै जोगाउनु सजिलो हुन्छ हौ।
अनि कहाँ जान आँटेकी हौ?
उता
कस्तो उत्ता भनेको चाहिँ?
मैले तिमीलाई कहिले सोध्छु कहाँ जानु लागेको, के गर्नु लागेको भनेर?
मलाई धेर तनाव नदे है, आजकल त म मर्छु जस्तो लाग्न थालिसकेको छ।
सुखीहरूलाई त्यस्तै हुन्छ, सुखीहरूलाई साह्रो मर्नु डर लाग्छ। हामी दुखीहरूलाई मर्छु भनेर सर्पालाई हात दिँदा पनि मरिँदैन।
आमा पनि रिसाउँदै हुनुहुन्थ्यो।
आ रिसाओस्, कहिले चाहिँ नरिसाएको होला।
होइन तैँले त आफ्ना आफन्त आमा मलाई सबैलाई पो चिल्न थालिस् त।
नबोल, किन नबोले कि?
बोलो भने पनि धेर बोलिस्, नबोल्यो भने पनि बोल न बोल, केही गर्दा मलाई धोका छैन।
भान्जी मेला जाम,
आमामामामामामा, मेरो माइजू त कति राम्री भएर आउनु भएको। ल जाउँ जाउँ, सानेमा पनि तयार भइसक्यो होला।
लु जाम जाम, लु जाम जाम।
नाना के भएर फुलिएर बसिरहेको?
तेरो सौताले मलाई देख्नै हुँदैन, खालि ललिपप भन्छ।
ए झन् राम्रो त, गुलियो मिठो के भयो त अनि?
धेर नबोलै बटारे,
कसले भन्यो कसले भन्यो?
तेरै सौताले भनेको।
ए रक्सी खानु पाउनु भएन?
रक्सीको कुरा चाहिँ नगर है मेरो छेउमा।
हुनु त रक्सी खाने मान्छेलाई यसरी भन्यो भने त रिस उठिहाल्छ नि।
धेर नबोलै, अहिले तेरो निधारमा टिका लगाइदिन्छु दसैँ नआइकन ढुङ्गाले।
साँच्ची त्यो केटा को होला, कसकोमा पाउन आएको होला? गाउँ पो डुल्न जानु पर्यो हौ, कसकोमा आएको रहेछ?
सोनिया, तेरो मम्मी खै त?
को नि?
यो डुलु एकछिन घर बस्ने होइन, गाउँ डुल्न गयो होला नि। लखर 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 गाउँ डुल्नु बानी भइसकेको छ, अनि कहाँ घरमा बस्छ। अनि तेरो पापा चाहिँ खोइ त?
खै मुमा, मलाई धेरै गिचगिच नगर्नु है।
अचम्म छ यो घरमा नि, मै बुढी नै धेर भएको छु। राम्रो कुरो बोलो भने पनि कसैलाई पत्तैन। कति साह्रो धेर भइएछ हौ हुन पनि। राम राम राम, छोराछोरी बढेर सुख शान्ति होला भनेको त नि सुख त होइन रहेछ, दुःखै दुःख र मनमा पिर र चिन्ता मात्रै बढ्ने रहेछ। भेक्कारै रहेछ जिन्दगी पनि। नातिनीलाई बोलायो, नातिनी नै जरक्क हुन्छ, मलाई नसोध्नु है। छोरालाई केही भनौँ नानी, यसो मनको कुरा केही भन्नु पऱ्यो न त छोरासँग भन्दा, नानी भनौँ छोरालाई, खै म जान्दिनँ है, मलाई केही नसोध्नु, म जान्दिनँ, मलाई थाहा छैन भन्दै एकतिर बटारिएर हिँड्छ। बुहारीलाई त झन् के भन्नु, छोइसक्नु छैन, बोलाइसक्नु छैन। जतिखेर त अर्काको आमा त्यही यस्तै भन्छ, त्यसलाई के भन्नु? त्यसले मेरो कुरा सुन्छ, मेरो पिर व्यथा त्यसले बुझेको हुन्छ? त्यसलाई के थाहा छ मेरो मनमा के भइरहेछ, कस्तो व्यथा छ, के छ, कति पीडा छ भन्ने कुरो त्यसलाई के थाहा छ? मैले कसलाई पोख्ने? न नातिनीले सुनिदिने, न छोराले सुन्ने, न बुहारीले सुन्ने। म बुढीले चाहिँ कसलाई पोख्ने त? अब धेर हुँदो रहेछ क्या बुढाबुढी भएपछि नि यति घाँडो हुँदो रहेछ, सन्तानको अगाडि यति बोझ भएर बाँच्नु पर्दो रहेछ भन्ने कुरो नि बल्ल अब थाहा पाएँ। के गर्नु?
ऊ भान्जा, सानेको आमा भनेको उयो हो, गाउँकै दोस्रो धनी।
आम्मामा माइजू, यो गाउँमा त सबै सुनबुढी रहेछ नि। छोरीको फोन नम्बर छैन?
अनि आमा हेर्दै छोरीको नम्बर माग्नुहुन्छ त हौ भान्जा।
म त आन्टी लभर हो माइजू, जो पट्यो पनि चल्छ। आमा यत्रो च्वाक रहेछ।
मुन्टो बेगर हिँड्नु मन छ तपाईँलाई? मुन्टो बेगर हिँड्नु मन छ भने ट्राई गर्नु। हेर्दाखेरि सोझो छ तर राक्षसनी छ। हेर्दा पो त्यस्तो छ त। गाउँकै दोस्रो धनी हो। बुढा गिरी, ऊ चाहिँ फेरि राइनी। फेरि यो गाउँभरिको मान्छे उसैकोमा ब्याजमा पैसा माग्नु जान्छ। धनी छ नि। हेर्दा चाहिँ घरमा चाहिँ कि जिसुक्क भएर बस्छ, तर उनीहरूसँग जस्तो कोसँग छ र सम्पत्ति? टनक्क छ। हिजो अस्ति मात्र भर्खर उसको बुढाले 1 करोडको बाइक किनेको छ भान्जा। मार्छ त्यस्तो त सोच्दै नसोच्नु, राक्षसनी पो छ त। फेरि उसलाई चलायो भने त फेरि अर्को पनि आउँछ सुरिएर। उसको त इष्टमित्रहरू धेरै पो छ नि फेरि।
सानोमा कटु साटासाट गर्ने साथी, अलिक होस विचार गर्ने, होसको दबाई खाएर मात्रै विचार गर्नु नि, मार्ला फेरि।
आज त म कहाँ खान्छु र, खाँदिनँ नि भान्जी। म त
बाचा बाँध्नु भएको छ, अब के गर्नुहुन्छ है?
खाँदिनँ भान्जी, म रमाइलो रमाइलो यसो उनीहरू देखाउनु म हेर्छु।
अब माइजू आज पनि खानुभयो भने चाहिँ म छोडिरहन्छु है, म चाहिँ सक्दिनँ घिसार्नु।
आमा के भन्दै आउँदैछ? सेवा रो मान्छे सेवा। लु जाऊ।
अब उताको जस्तो भयो भने त छोडिराख्ने भनेको नि।
होइन म खाँदिनँ भनेको नि भान्जी, राम्रो राम्रो लाउ, हेर्न नकराउ माइजूलाई।
अन्त खानु राम्रो झलल भएर आएछौ त, उतै राख्यो भने त छोडिराख्नु ल हामी।
राखे पनि हुन्थ्यो, एउटाले फ्यात्त उठेर जान्थे ख्वात्तै परेर।
यो घरमा के भइरहेछ मलाई नै थाहा छैन। छोरी थुतुनो चलाउँछे, आमा बुहारीको कुरा सुनाएर हैरान, बुढी बोल्नै मान्दैन। मलाई कमला देख्ने बित्तिकै हेरिराखौँ जस्तो हुने।
कसैको घरमा चहल पहल थिएन, पक्कै त्यो केटा बाटो भुलेर आएको थियो होला।